Hello everyone, welcome to this session. आज चाहिँ हामी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको बारेमा कुरा गर्छौँ है सी सार्पमा। Basic concept of object oriented भनेको चाहिँ के के हुन्छ भने क्लास एन्ड अब्जेक्ट भयो, इन्क्याप्सुलेसन, इनहेरिटेन्स, पोलिमोर्फिजम र एब्स्ट्र्याक्सन छ है। अब इन्ट्रोडक्सनमा जाउँ। अब्जेक्ट ओरिएन्टेड भनेको के हो त? अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको यो चाहिँ यो प्रोग्रामिङ टेक्निक्स हो जुन चाहिँ अब्जेक्टमा बेस्ड हुन्छ, क्लास र अब्जेक्टमा। अनि अब्जेक्टले चाहिँ डाटा कन्टेन गर्छ एज अ एट्रिब्युट्स र मेथड्सहरू कन्टेन गर्छ है। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि कोडलाई एकदम अर्गनाइज्ड वेमा राख्छ ताकि त्यो रियुज होस् है। अनि स्केलेबिलिटी भनेको चाहिँ एक्स्ट्रा मेथडहरू, एडिसनल मेथड र फङ्सनालिटीहरू थप्दाखेरि नि एफेक्ट नपर्ने क्या, थप्न मिल्ने खालको वेमा चाहिँ यो प्रोग्रामिङ टेक्निक्स हो क्या। अनि अर्को मेन्टेनेबिलिटी भनेको एकदम सजिलो पार्छ है मेन्टेनेन्स गर्दाखेरि नि। क्लास एन्ड अब्जेक्ट हेरौँ। क्लास भनेको के हो भन्दाखेरि एउटा ब्लु प्रिन्ट हो अथवा टेम्प्लेट अथवा लेआउट पनि भन्छ है, for creating object, object create गर्नलाई। अनि अब्जेक्ट भनेको चाहिँ इन्स्टेन्स अफ क्लास, क्लासलाई रिप्रेजेन्ट गर्ने कुनै एउटा के भन्छ भेराइबल समथिङ त्यस्तै इन्स्टेन्स है। अनि यो चाहिँ इक्जाम्पल। अब यहाँ पिक्चरमा के गरेको छ भन्दा मैले भेहिकल भन्ने क्लास हो, यसको प्रपर्टिजहरू के के हुनसक्छ भने कलर हुनसक्छ, टाइप्सहरू हुनसक्छ। अनि अर्को यसको एट्रिब्युट मेथड्सहरू भनेको जस्तै कि मेथड्सहरू त त्यही भेहिकल के गर्छ गुड्छ नि त, तिनीहरू भनेको मेथड्सहरू बिहेभियर देखाउनेहरू क्या। अनि यहाँ इक्जाम्पल हेर्न सक्छ, कार my car भन्ने यो भेराइबल हो। यसरी चाहिँ हामीले चाहिँ कुनै पनि यो कार भन्ने अब के अरे क्लासको चाहिँ अब्जेक्ट बनाउन सकिन्छ है यसरी। अनि इन्क्याप्सुलेसन हेरौँ। इन्क्याप्सुलेसनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा यसले चाहिँ क्याप्सुल गरेर राख्छ क्या, भन्नाले एउटा कम्पोनेन्टमा अलि हुन्छ नि इन्क्लोज गरेर राख्छ क्या त्यसको कुराहरू चाहिँ। इन्क्याप्सुलेसनले चाहिँ इन्टरनल स्टेटलाई हाइड गर्छ है, अनि फङ्सनालिटी मात्रै सो गर्छ। जस्तै कि यसको बेस्ट इक्जाम्पल चाहिँ के हुनसक्छ भन्दाखेरि गेटर र सेटर मेथड्सहरू हुनसक्छ। अनि इन्क्याप्सुलेसन चाहिँ हामीले कसरी अचिभ गर्न सक्छ भने एक्सेस मोडिफायर्सको थ्रुबाट है। अनि सी सार्प्समा एक्सेस मोडिफायर्सहरू के के छ भन्दा प्राइभेट, पब्लिक, प्रोटेक्टेड र अर्को इन्टरनल भन्ने नि छ है। इनहेरिटेन्स भनेको के हो भन्दाखेरि यसले के गर्छ भन्दाखेरि यो एउटा कन्सेप्ट हो अब्जेक्ट ओरिएन्टेडको। यसले चाहिँ प्यारेन्ट्सको प्रपर्टी चाहिँ चाइल्डले इनहेरिट गर्न दिन्छ क्या यो इनहेरिटेन्सको कन्सेप्टले। सपोज यहाँनिर छ नि यो एनिमल भन्ने एउटा प्यारेन्ट छ अनि चाइल्ड भनेको डग र क्याट्स जस्तै क्या। सपोज एनिमलभित्र मेथड्सहरू हुनसक्छ जस्तै कि मेक साउन्ड भन्ने है। अनि त्यसै गरी यो चाइल्ड भनेको यो डग र क्याटले पनि मेक साउन्ड गर्छ नि त। अनि त्यसैले हामीले चाहिँ यो एनिमल भन्ने क्लासको मेक साउन्ड भन्ने मेथड चाहिँ यिनीहरूले इनहेरिटेन्स गरेर ओभरराइड गर्न सकिन्छ है। इनहेरिटेन्सले चाहिँ मेथड रियुजेबिलिटी पनि गर्ने भयो नि त है। यहाँ मेक साउन्ड भन्ने यसमा छ, अनि यसमा नि युज गर्न पाएँ, यसमा नि युज गर्न पाएँ है, त्यो पनि कुरा आउँछ। अनि बेस क्लास भनेको प्यारेन्ट क्लास पनि भन्छ, अनि डेराइभ क्लास भनेको चाइल्ड क्लास। अर्को चाहिँ पोलिमोर्फिजम। पोलिमोर्फिजम भनेको चाहिँ मेनी फर्म्स है। हामीले चाहिँ एउटै कुरा चाहिँ धेरै फर्म्समा चाहिँ युज अथवा युज गर्न सकिन्छ, त्यसलाई नै पोलिमोर्फिजम भन्छ। यो पोलिमोर्फिजमको कन्सेप्ट चाहिँ मेथड ओभरलोडिङ र ओभर राइटिङ भन्ने छ है। यसले allows method to perform different task based on the object भनेको छ है। अर्को छ अचिभ थ्रु, यो भनिसकेँ है मैले। मेथड लोडिङ र ओभरराइडिङ भनेको के हो भन्दाखेरि मेथड ओभरराइडिङ भनेको चाहिँ हामीले कुनै पनि प्यारेन्ट क्लासमा त्यो मेथड छ, अलरेडी छ र चाइल्डले त्यसलाई एक्सटेन्ड गरेर त्यो चाइल्डले चाहिँ त्यसलाई ओभरराइड गरिदिने, त्यो भनेको मेथड ओभरराइड भयो है। अनि मेथड ओभरलोडिङ भनेको चाहिँ सेम टाइपको सेम नेम सेम नाम भएको मेथड तर डिफ्रेन्ट प्यारामिटर अथवा त्यसको प्यारामिटरको टाइप्सहरू भयो भने चाहिँ त्यो मेथड ओभरलोडिङ भयो। इक्जाम्पल गर्दा बुझिन्छ है। अर्को छ अब्स्ट्र्याक्सन। यो अब्स्ट्र्याक्सन भनेको कस्तो खालको कन्सेप्ट हो भने चाहिँ यसले चाहिँ इन्टरनल कम्प्लेक्सिटी चाहिँ हाइड गरेर फङ्सनालिटी मात्रै सो गर्छ है। अनि यसको अब्स्ट्र्याक्सन चाहिँ हामीले अब्स्ट्र्याक्ट क्लास र इन्टरफेसको थ्रुबाट चाहिँ अचिभ गर्न सकिन्छ है। अब सपोज यसको इक्जाम्पल के हुन्छ भन्दाखेरि यो क्यालकुलेटर देख्न सक्नुहुन्छ। यो क्यालकुलेटर चाहिँ अब्स्ट्र्याक्सनमा काम गरिरहेछ कि। अब जस्तै कि यो बाहिर 2 इन्टु 3 गर्दाखेरि 2 3 चाहिँ 6 हुन्छ नि त होइन। अब यो कसरी भयो, यो इन्टरनल कम्प्लेक्सिटी, यो भित्रको मदरबोर्ड्सहरू भित्रको लजिकहरू यसले हाइड गरेको छ क्या, यो फङ्सनालिटी मात्रै सो गरेको छ। यो चाहिँ इक्जाम्पल यसरी बुझ्न सकिन्छ है अब्स्ट्र्याक्सनलाई। अब प्र्याक्टिकल सेसन गरौँ। यो चाहिँ गर्दै म सँगसँगै गर्नु होला, अलिक सजिलो हुन्छ। अनि यो भनेको हाम्रो प्र्याक्टिकल सेसनमा चाहिँ के गर्ने भनेर है, हामीले अहिले पढेको कुराहरू चाहिँ यो प्र्याक्टिकल सेसनमा चाहिँ गर्नेछौँ है। यो चाहिँ इन्स्ट्रक्सन हो, यो इन्स्ट्रक्सनलाई फलो गर्दै हामी प्र्याक्टिकल गर्छौँ है। Let's do practical. यहाँ छ, ठिक छ। अब यो यहाँसम्म त गर्न यो प्रोजेक्ट त क्रिएट गर्न सकिहाल्छ नि है, कन्सोल एप्लिकेसन बनाउने है। यदि गर्न आउँदैन भने मेरो पहिलाको भिडियो हेर्नु होला है। अब यो प्रोग्राम भन्ने छ, अब यो प्रोग्राम भन्ने क्लास छ हाम्रो। अब हामीले इन्स्ट्रक्सनले के भनेको छ यहाँ हेरे त, बेस क्लास बना भनेको छ, एनिमल भन्ने बेस क्लास बना भनेको छ। नेम र एज भन्ने प्रपर्टी छ अरे। सँगसँगै गर्दै जाउँ है, एउटा बेस क्लास बनाऊँ है त एनिमल भन्ने। अब बेस क्लास बनाऊँ, बेस पब्लिक हामीले क्लास चाहिँ यसरी बनाउँछौँ है, एनिमल भन्ने एउटा बेस क्लास बनाऊँ है। यो भयो एउटा सुरुको इन्स्ट्रक्सन। त्यसपछि नेम र एज भन्ने प्रपर्टी थपिदिउँ भनेको छ है। अब हामी नेम र एज भन्ने बनाउँछौँ है, नेम र एज भन्ने बनाउँछौँ। यहाँ यसले दिएको छ, यो इन्टेलिजेन्स छ है, यसमा यसरी गेटर सेटरै चाहिएको है। डिस्क्रिप्सन चाहिएन मलाई, डिस्क्रिप्सन नभएर सपोज नेम र एज भन्ने लिउँ है। अनि स्ट्रिङ नभएर यहाँ इन्टिजर यसको टाइप। अनि के बनाऊँ भनेको छ भन्दाखेरि कन्स्ट्रक्टर बना भनेको छ, जसले चाहिँ नेम र एज चाहिँ प्यारामिटर लियोस् भनेको छ। अब कन्स्ट्रक्टरको लागि एक्सेस मोडिफायर पब्लिक भइगयो, एनिमल यो भयो कन्स्ट्रक्टर। यसको रिटर्न टाइप हुँदैन है कन्स्ट्रक्टरको। अनि यसको प्यारामिटरमा के लियो भनेको छ भने नेम र एज भनेको छ है। नेम भनेको हाम्रो स्ट्रिङमा हुन्छ, स्ट्रिङ नेम एज, नेम र एज लिने भनेको छ है। अब यसलाई त हामीले इनिसियलाइज त गर्नु पर्यो। अब इनिसियलाइज गर्दाखेरि कसरी गर्ने भन्दाखेरि this dot name is equals to name भनेको छ है। यो this keyword use नगर्दा नि हुन्छ होला यार।
पनि युज गरौँ न है। यहाँ के भनेको छ, this keyword use नगर्दा नि हुन्छ है। कन्स्ट्रक्टरले डाइरेक्ट त्यसलाई नै पोइन्ट गरे रिफरेन्स मानेको छ क्या यो। हामीले जावामा चाहिँ this use गर्थ्यौँ, यहाँ पनि this use गर्दा त हुन्छ। अनि यति भयो है। यति भएपछि के भनेको छ, भर्चुअल मेथड बना भनेको छ है। अब भर्चुअल मेथड चाहिँ म अहिले एकछिनमा बुझाउँछु है। भर्चुअल मेथड भनेको चाहिँ के हो भन्दाखेरि यो र अब्स्ट्र्याक्ट मेथडमा अलिक डिफ्रेन्स छ है। पब्लिक भर्चुअल मेथड चाहिँ हामीले भर्चुअल भनेर नै यसरी भर्चुअल किवर्ड युज गरेर बनाउँछौँ। यसको रिटर्न टाइप भोइड राखौँ। अनि के मेथड बना भनेको छ भने मेक साउन्ड भन्ने बना भनेको छ है। ए होइन, यहाँ छ मेक साउन्ड भन्ने मेथड बना भनेको छ, भर्चुअल मेथड। ठिक छ। अब मेक साउन्ड बनाएर कुनै अब यसमा के लेख्ने, एनिमल प्रड्युस साउन्ड, एनिमलले चाहिँ साउन्ड प्रड्युस गर्छ भनेर राखौँ है। अनि अर्कोले के भनेको छ भने मेथड कल it भनेको छ। अब इट भन्ने मेथड पनि बनाउनु पर्ने भयो। अब यसको लागि पब्लिक भोइड it भन्ने मेथड बनाउँ। यो त कर्ली ब्राकेट त होइन यार। यो अब यसलाई हामी चाहिँ यसलाई चाहिँ डाइनामिक बनाउँछौँ है। डाइनामिक अनि यहाँ इन्टरपोलेसन युज गर्छौँ भेरिएबलको लागि। डाइनामिक चाहिँ यो मास्तिरपट्टिको हाम्रो यो नेम भन्ने भेरिएबल, किनभने यो कन्स्ट्रक्टरले अगाडि सेट गरिदिन्छ अनि त्यसपछि हामी यो मेथड कल गर्छौँ है। ठिक छ, ड्यास is eating भने यहाँ नेम, अब नेम डाइनामिक आउने भयो क्या। यो भनेको हाम्रो के भन्ने यसलाई, यो भनेको हाम्रो प्यारेन्ट क्लास अथवा प्यारेन्ट अर बेस क्लास है यो भनेको। अब यति काम सक्यो है। यति काम सकिएपछि अब यो तलको create two derived class cat and dog भनेको छ, that inherit from animal भनेको छ है। अब हामीले डग र क्याट भन्ने चाइल्ड क्लास बनाउनु पर्यो। अरे यार, डेराइभ्ड चाइल्ड क्लास है। के बनाऊँ भन्दाखेरि अब हामी सुरुमा डग बनाऊँ। पब्लिक क्लास डग, अनि एक्सटेन्ड कसरी गर्छ यसमा, यसरी कोलनले गर्छ है। एनिमल भन्ने एक्सटेन्ड गरिदिउँ। एनिमल भन्ने एक्सटेन्ड भयो है। अब यसले चाहिँ मेथड ओभरराइड गर्नुपर्छ भनेको छ। अनि कन्स्ट्रक्टरलाई नि कल गर्नुपर्छ है। पब्लिक डग भन्ने कन्स्ट्रक्टर बनायो होइन हामीले। अनि यो डग भन्ने कन्स्ट्रक्टरमा चाहिँ हामी त्यही स्ट्रिङ नेम र एज पास गर्छौँ, नेम र एज पास गर्छौँ। अनि कोलन दिएर बेसको कन्स्ट्रक्टरमा यो यहाँ यो डग क्लासको अब्जेक्टबाट आएको यो नेम र एज चाहिँ हामी यो प्यारेन्ट क्लासलाई पठाइदिन्छ क्या, मासतिरको यो बेस कन्ट्रोलरलाई। यसलाई चाहिँ हामीले कन्स्ट्रक्टर चेनिङ भन्छौँ है। यो के हो, यो पनि एकछिनमा बुझाइदिन्छु म, कन्स्ट्रक्टर चेनिङ भनेको। ठिक छ, अब यो कन्स्ट्रक्टर भनेको छ है यो बेस यहाँनिर यो काम पनि सक्यो है हाम्रो। अब override the make sound method in each class, what sound should each animal make भनेको छ है। ओभरराइड गरिदिने, अब प्यारेन्ट क्लासको मेथडलाई ओभरराइड गर्ने है। कसरी गर्छौँ भने ओभरराइड भन्ने युज गर्नुपर्छ है हामीले। पब्लिक, यहाँ यसले दियो खतरा इन्टेलिजेन्ट। पब्लिक ओभरराइड भन्ने युज गर्छौँ है। अनि यो भोइड भनेको रिटर्न टाइप भइगयो, यो भनेको प्यारेन्ट क्लासको मेथड भइगयो। अनि यसलाई चाहिँ हामीले ओभरराइड गर्छौँ। अनि ओभरराइड गरेर के प्रिन्ट गर्छौँ भने सिडब्लुले सर्टकट निकाल्यो, डग मेक्स साउन्ड हुफ है। मेथड ओभरराइड पनि भयो, त्यतिले हुन्छ है। यिनीहरू सब हामी पछि मेन मेथडमा युज गर्छौँ है। Add unique method to each class PURR भनेको छ। यो पुरिङ भनेको होला क्याटले पुरिङ गर्छ, त्यो साउन्ड निकाल्छ त्यहाँ घर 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 गरेर साउन्ड निकाल्छ नि त्यो ब्रिदिङ गर्दाखेरि, त्यो वाला है यो पुरिङ भनेको चाहिँ। अनि फेच भनेको चाहिँ हामीले डगलाई सपोज बल फेच गरेको होला सायद, ठिक छ। यो फेच भन्ने चाहिँ डगको लागि भनेको रहेछ। यिनीहरूले चाहिँ युनिक मेथड बना भनेको छ। Public void unique method fetch बनाऊँ है। ठिक छ, फेच भन्ने मेथड बनाएँ है। अब फेच भन्ने मेथड बनाएपछि यो भित्र चाहिँ हामी के न के लेख्छौँ, console dot right. यसो गरौँ, यसमा नि डाइनामिक नै लेखौँ है, नामसहित आउँछ नि त। डगको नाम is fetching a बल भनौँ। ठिक छ, यो चाहिँ युनिक मेथड भयो। यो भनेको ओभरराइड गरेको, ओभरराइड गर्दा यो लेख्नु पर्दैन रहेछ, युनिकमा चाहिँ पर्दैन रहेछ, त्यो डिफ्रेन्स भइगयो है। अनि यो भनेको हाम्रो एउटा डगको पोर्सन भयो, तर यहाँ टु डेराइभ क्लास भनेको छ। अब क्याटको नि गरौँ है, अब क्याटको नि यस्तै गरियो। म यसलाई नै कपी गरिदिन्छु, तपाईँहरू चाहिँ लेख्नु होला है, अलि भए पनि प्र्याक्टिस हुन्छ। Cat make sound, cat make sound के हुन्छ, क्याटले के साउन्ड निकाल्छ, मियाउ मियाउ निकाल्छ नि है। अनि अर्को फेच गर्दैन यसले, यसले के गर्छ भनेको यहाँ माथि लेखेको थियो यार, के भन्छ त्यसलाई, यो PURR भनेको रहेछ। ठिक छ। अनि यसमा फेचिङ बल नभएर पुरिङ भनेर लेखौँ है। The name does not exist in the current context भनेको छ। यो चाहिँ के भएछ, नेम एज भइगयो। हामीले यहाँ यो नेम चाहिँ यो चाइल्डको युज नगरेर प्यारेन्टको चाहिँ युज गर्नुपर्छ जस्तो लाग्यो, त्यही भनिरहेको छ। नेम चाहिँ हामीले मास्तिर प्यारेन्टबाट युज गर्नुपर्ने रहेछ है। अनि यो भयो, हामीले यो दुइटा यो कम्प्लिट गऱ्यो है। क्रिएट टु डेराइभ क्लास भएको ओभरराइड गऱ्यो, अनि युनिक मेथड्स पनि क्याटलाई फेच पुरिङ भयो, अर्को डगलाई फेचिङ भयो है। यो दुइटा डेराइभ क्लास क्रिएट गर्यो। अब त्यसपछि के गर भनेको छ भने मेन मेथडमा इन्स्टेन्स क्रिएट गर भनेको छ। यो भन्ने बित्तिकै के हो, अब्जेक्ट है। अब अब्जेक्ट कसरी क्रिएट गर्ने त म सिकाइदिन्छु। मेन मेथडमा इन्स्टेन्स क्रिएट गर्ने भनेको छ है। अब अब्जेक्ट क्रिएट गर्नलाई हामीले के गर्नुपर्छ, सुरुमा अब्जेक्ट यो क्लास अनि अब्जेक्टको नेम म डगै दिन्छु, अनि न्यू किवर्ड अनि फेरि डग, अनि यहाँनिर के गर्नुपर्छ, हामीले कन्स्ट्रक्टर बनाएको छ, कन्स्ट्रक्टरबाटै भ्यालु असाइन गरिदिएको छ। त्यसै गरी डगको नाम के राख्छु म, रकी राखौँ। अनि त्यसपछि त्यसको एज त इन्टिजरमा छ, समथिङ 4 इयर्स। यो भयो है। यस्तरी चाहिँ हामीले अब्जेक्ट बनाउँछौँ। यो कन्स्ट्रक्टर भयो, यो चाहिँ कन्स्ट्रक्टरमा सिधै भ्यालु असाइन गरेको। अर्को छ क्याटको नि अब्जेक्ट बनाऊँ। ओ यार, क्याटेगोरी एट्रिब्युट भयो त। क्याटको नि बनाऊँ है। Cat is equals to new, अरे यार क्याटको नाम जिमी राखौँ। ठिक छ। यो चाहिँ इन्स्टेन्सिएट गर्यो है। क्रिएट इन्स्टेन्स भनेको ठिक छ, भयो। अब के गरौँ, display the name and age of each animal भनेको छ। अब नेम र एज कसरी चाहिँ निकाल्ने, अब नेम र एज कसरी निकाल्ने भन्दाखेरि हाम्रो यो डग भन्ने क्लास छ जसले एनिमल एक्सटेन्ड्स गरेको छ है। यो एनिमल एक्सटेन्ड गर्ने बित्तिकै यो एनिमलमा भएको प्रपर्टी र मेथड चाहिँ यो डगको हुने भयो होइन। अनि डगको हुने बित्तिकै यो नेम र एज यहाँबाट गेट भइहाल्छ। भनेपछि त अब हामीले सुरुमा के को गेट गर्ने, सुरुमा डगकै गेट गरौँ है। अब डगको गेट गर्दाखेरि अलि राम्रो फर्मेटमा लेखौँ। डग त्यसको नेम राखौँ हामी, यो डग भनेको अब्जेक्ट हो, डट नेम है, डगको हामी नेम एक्सेस गर्छौँ है। अनि त्यसपछि कमा एज चाहिँ कति छ त भन्दाखेरि डग डट एज, ठिक छ। यसरी चाहिँ डगको नेम र एज आउने भयो है। अरू के के भनेको छ, डिस्प्ले the name र एज अफ इच एनिमल भनेको छ। अनि call the make sound eat and unique method for each animal भनेको छ। ठिकै छ। अगाडि मेक साउन्ड डग डट मेक साउन्ड भन्ने मेथड गरौँ। अर्को it भन्ने मेथड बनाएको छैन कि हामीले, छ। अनि अर्को छ डगको युनिक मेथड के थियो? फेच भन्ने थियो होला सायद, एफई फेच। यो इन्स्ट्रक्सनले त्यही भनेको छ। अब यसलाई स्पेस दिउँ, स्पेस अब हामी एक्स्ट्रा लाइन एड गर्छौँ है, यो खालीको लागि, अलि राम्रो फर्मेटको लागि अथवा छुट्याउनको लागि। अनि त्यसपछि यसलाई नि त्यही गर्ने है। के छ क्याट, अनि क्याटको नेम, यसको अब्जेक्ट डट प्यारेन्टको के भन्छ प्रपर्टिज, अनि एज पनि त्यसै गरी क्याट भनेको हाम्रो अब्जेक्टको थ्रुबाट एक्सेस गर्छौँ है हामीले, किनभने क्लास त जस्ट के के मात्रै टेम्प्लेट र लेआउट जस्तो मात्रै हो। क्याट डट मेक साउन्ड, यो मेक साउन्ड कल गरौँ, क्याट डट फेरि it method पनि कल गरौँ। अनि क्याटको युनिक मेथड छ, युनिक मेथड भनेको के थियो? परिङ थियो होला, समथिङ पुरिङ यस्तै थियो। इन्स्ट्रक्सन सकियो जस्तो लाग्यो है। Call the method eat method inner voice थियो। मैले यहाँ यसको चाहिँ स्मल लेखेको छु, ठिकै छ, ठिक छ, यहाँसम्म सक्यो है। अब how this programme demonstrate यो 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 भनेको छ। अब यहाँ हेरौँ है त कसरी डेमोन्स्ट्रेट गरेको छ है। यो इन्क्याप्सुलेसन भनेको चाहिँ कसरी अचिभ गरेको छ त हामीले यो गेटर सेटर मेथडबाट है, गेटर सेटर मेथडबाट इन्क्याप्सुलेसन। अनि अर्को इनहेरिटेन्स, इनहेरिटेन्स कसरी? अब यो चाहिँ बेस अथवा प्यारेन्ट क्लास भयो, अनि यो डग भन्ने र अर्को क्याट भन्ने चाहिँ चाइल्ड क्लास भयो, त्यसले एक्सटेन्स गरेको छ है। एक्सटेन्स गरेर त्यही प्यारेन्ट क्लासको यो मेक साउन्ड भन्ने के अरे मेक साउन्ड भन्ने मेथडलाई चाहिँ ओभरराइड गरेको छ। त्यही हो इनहेरिटेन्सको कन्सेप्ट। अनि अर्को छ पोलिमोर्फिजम। पोलिमोर्फिजम कसरी अचिभ गरेको छ भने पोलिमोर्फिजम नै त्यही हो, मेथड ओभरराइडिङ गरेर चाहिँ मेथडलाई यो मेक साउन्ड भन्ने मेथडलाई ओभरराइड गरेको छ नि त यो मेक साउन्ड भन्नेलाई, अनि त्यही हो पोलिमोर्फिजम पनि अचिभ भयो। अनि अर्को छ अब्स्ट्र्याक्सन। अब्स्ट्र्याक्सन चाहिँ कसरी अचिभ गरेको छ भने यो एनिमल भन्ने छ नि होइन, यो एनिमल एज अ अब्स्ट्र्याक्ट छ क्या यो डगको लागि। यसरी चाहिँ यो एनिमलको भित्रको इन्टरनल इनर चाहिँ हाइड छ नि त होइन, त्यस्तै टाइपले यो एनिमलले चाहिँ यो अब्स्ट्र्याक्टको काम गर्छ क्या, अब्स्ट्र्याक्सनको कन्सेप्ट चाहिँ यसले चाहिँ देखाउँछ। अनि मेथड ओभरराइडिङ भनेको त मेक साउन्डलाई ओभरराइड गरेको भयो होइन। अनि अर्को छ कन्स्ट्रक्टर चेनिङ भनेको छ है। मैले कन्स्ट्रक्टर चेनिङ चाहिँ हामीले कसरी गर्छ भन्दा यसरी गर्छ क्या। अब यो सुरुमा चाहिँ यो चाइल्ड क्लासको कन्स्ट्रक्टर हुन्छ, अनि त्यही एक्सटेन्ड गरेको जस्तै, अनि यो बेस भन्ने युज हुँदो रहेछ, अनि बेसभित्रको यो प्यारेन्ट क्लासको कन्स्ट्रक्टर कल गरेको छ है। यो चाहिँ कन्स्ट्रक्टर चेनिङ भइगयो है। डेराइभ क्लास कन्स्ट्रक्टरले चाहिँ बेस क्लास कन्स्ट्रक्टर कल गरेको छ है। अर्को छ भर्चुअल मेथड र अब्स्ट्र्याक्ट मेथड है। मैले एकछिनमा भन्छु भनेको थियो। भर्चुअल मेथड हामीले कहाँ बनाएको छ भन्दाखेरि यहाँ छ है। भर्चुअल मेथड चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो भर्चुअल मेथड बेस क्लासले चाहिँ यसले चाहिँ डिफल्ट इम्प्लिमेन्टेसन गरेको हुन्छ क्या बेस क्लासले भर्चुअल मेथडलाई। तर अब्स्ट्र्याक्ट क्लास, अब्स्ट्र्याक्ट मेथड के अरे अब्स्ट्र्याक्ट क्लासले चाहिँ अब्स्ट्र्याक्ट मेथडलाई अब छ नि त्यो इम्प्लिमेन्ट गरेको हुन्न क्या। अनि यो डेराइभ क्लास के अरे अब्स्ट्र्याक्ट क्लास चाहिँ डेराइभ क्लासले चाहिँ इम्प्लिमेन्ट गर्नै पर्छ क्या। अब सपोज यो एनिमल भन्ने अहिलेको केसमा अब्स्ट्र्याक्ट छ होइन, अनि यो जुनलाई भर्चुअल मानेको छ नि यो भनेको अब्स्ट्र्याक्ट मेथड छ, अब्स्ट्र्याक्ट मेथडको बडी हुन्न है। सपोज गरेको है, सपोज यो क्लास एनिमल भन्ने क्लास चाहिँ अब्स्ट्र्याक्ट क्लास छ, अनि यो मेक साउन्ड भन्ने चाहिँ अब्स्ट्र्याक्ट मेथड छ, अनि यो डगले चाहिँ यो एनिमल अब्स्ट्र्याक्ट क्लासलाई एक्सटेन्ड गर्दाखेरि के गरेछ भन्दाखेरि यो वाला छ नि यो मेक साउन्ड, त्यो इम्प्लिमेन्ट गर्नै पर्छ क्या, त्यो यहाँनिर ओभरराइड गर्नै पर्छ क्या। तर यो अर्को केस है, यो भर्चुअलको केसमा, भर्चुअल मेथडको केसमा यहाँनिर ओभरराइड गर्दा नि हुन्छ नगर्दा नि हुन्छ है, त्यसले फरक पर्दैन। त्यही हो भर्चुअल मेथड र अब्स्ट्र्याक्ट मेथडको डिफ्रेन्सेस। अनि अब्स्ट्र्याक्ट मेथडमा बडी हुँदैन, यो वाला बडी हुँदैन, यो कर्ली ब्राकेट यहाँ सिधै सिधै यस्तो हुन्छ। भनेको मतलब यस्तो हुन्छ क्या, पब्लिक अब्स्ट्र्याक्ट अब के हुन्छ जम्प यस्तो हुन्छ, बस यति हुन्छ है। अनि यो चाहिँ किन इरर फालिरहेको छ भने यहाँनिर चाहिँ यो क्लास भएर है, यो अब्स्ट्र्याक्ट भएको भए यस्तो हुन्छ। अरे यार सबलाई इरर फाल्न थाल्यो, यो मिसअप हुन्छ। बुझ्नु है तपाईँहरू, यस्तै हो, यस्तै हुन्छ। अनि अब्स्ट्र्याक्ट र यो इन्टरफेस चाहिँ किन युज गर्छ भने त्यही अब्स्ट्र्याक्सनको लागि है, अब्स्ट्र्याक्सन अचिभ गर्नको लागि। त्यति हो। यसलाई अर्को वेमा पनि गर्न सकिन्छ है। यो मैले सबै एकै ठाउँमा किन लेखेँ भन्दाखेरि अहिले तपाईँहरू झुकिन्छ कि भनेर है। अब सपोज म यहाँनिर यसलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चाहिँ डिफ्रेन्ट फाइलमा चाहिँ राख्छु है। यो एकै ठाउँमा लेख्नु गुड प्र्याक्टिस होइन है। अब म यसलाई डिफ्रेन्ट डिफ्रेन्ट फाइलमा लेख्छु अथवा क्लासमा लेख्छु है। एउटा छ एनिमल, अरे यार कस्तो स्लो चलेको, पर्फर्मेन्स बढाउनु पर्यो। एउटा छ एनिमल, अर्को क्लासहरू कुन कुन थियो, डग भन्ने थियो है। अनि अर्को क्लास एउटा क्याट भन्ने थियो, CAT CAT. अनि म के गर्छु भन्दाखेरि यो हामीले सिएसमा लेखेको थियो नि, यो प्यारेन्ट क्लासलाई एनिमल भन्ने क्लासमा यहाँनिर लगेर यस्तै राख्छु। अनि अर्को छ यो डग, डग भन्ने चाइल्ड क्लासलाई डग भन्ने क्लासमा लगेर राख्छु है, यस्तै। अनि अर्को छ क्याट भन्ने, क्याटलाई म क्याटको ठाउँमा लगेर राख्छु। यति।
नै फरक पर्दैन। ए यस्तै गरेको मैले। ल अहिले छुट्यायो नि त, अहिले सजिलो भयो नि त। अब मैले एनिमलको चेन्ज गर्नुपर्ने छ भने म एनिमल भन्ने क्लासमा गएर यहाँ चेन्ज गर्नेछु। क्याटको छ भने यहाँ, डगको छ भने यहाँ है। एउटै फाइलमा यो प्रोग्राम एउटै फाइलमा हाम्रो मिस भएन है, अहिले मिसअप भएन क्या, अहिले सजिलो भयो नि त। ठिक छ, यो प्रोग्रामको फ्लो त तपाईँहरूले बुझेकै होला। यो अनि क्लासको अब्जेक्ट बनाएको अनि त्यसको कन्स्ट्रक्टरलाई भ्यालु पठाइदिएको। अब यो डग भन्ने सपोज यो डग, रकी र फो चाहिँ कहाँ जान्छ भन्दाखेरि यसको सिधै क्लासमा जान्छ क्या, क्लासको कन्स्ट्रक्टरमा। अब यहाँ जान्छ अरे, यहाँ जान्छ, यहाँ जान्छ होइन। अनि यहाँ गएपछि यसको यो बेसको नेम र एजमा जाने भयो भनेपछि सिधै फेरि एनिमलको नेम र एजमा जाने भयो, यहाँ जाने भयो। अनि यहाँ गएपछि यो नेम र एजमा भ्यालु पस्ने भयो, पसेर बस्छ है, भ्यालु सेट हुन्छ भन्छ, भ्यालु सेट हुन्छ। यतिले त्यो प्यारेन्ट क्लास एनिमल भन्ने प्यारेन्ट क्लासमा भ्यालु सेट हुन्छ है त्यसको त्यो नेम र एजलाई। अनि त्यो भ्यालु सेट भएपछि त्यो प्यारेन्टको यो नेम है, प्यारेन्टको नेम गेट गरेको, प्यारेन्टमा एन र ए क्यापिटल छ है, यहाँ हेर्न सक्नुहुन्छ है, नेम एन र ए क्यापिटल छ। यदि चाइल्डको हो भने डगमा ई क्यापिटल छैन, बुझ्यो? त्यो प्यारेन्टको युज गरेको हो क्या यो, प्यारेन्टको सेट हुन्छ र प्यारेन्टकै गेट गरेको। अनि यो मेक साउन्ड भनेको चाहिँ यो डग भन्ने क्लासमा जाने भयो, अनि क्लासमा गएर यसले ओभरराइड गरेको मेथडलाई चाहिँ लेख्ने भयो क्या, प्रिन्ट गर्ने भयो, डग्स मेक्स वुफ्स भन्ने है। यो मैले अहिलेसम्म रन गरेको छैन, यसो हेरौँ, सक्सेसफुल्ली रन हुन्छ जस्तो लाग्यो। अहिले यो इरर त फालिरहेको छैन कम्पाइलरले। आउटपुट आइसिदियो जस्तै। यहाँ यो डगको नेम हामीले रकी र फो पास गरेको थियो नि त यहाँ प्रोग्राम डट सिएसमा, यहाँ रकी र फो, डगको नेम रकी अनि फो है। अनि साउन्ड मेक साउन्ड वुफ यो ओभरराइड गरेको थियो। अनि रकी is eating भनेको छ, यो नेमलाई हामीले डाइनामिकल्ली बनाएको थियो, Rocky is fetching a ball. अनि त्यसै गरी यो क्याटको नाम जिमी, एज 5, अनि यो म्याउ गरेको छ, ठिक छ। यो जिमी अनि यो ठिक छ है। यो चाहिँ जस्ट यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ इन हिसाबको यो इक्जाम्पल हो है। होप तपाईँहरूले यहाँसम्म एकदम बुझ्यो होला। केही बुझेको छैन भने कमेन्ट लेख्दा हुन्छ र त्यो प्रेजेन्टेसन स्लाइड चाहिन्छ र यो सोर्स कोड चाहिन्छ भने तपाईँहरूले कमेन्ट गर्दा हुन्छ है, म चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्छु। Thank you everyone for watching till the end होइन। Please like, share and support me and subscribe for more content like this. Thank you.